एक महिने अर्थात् 100 घण्टाको यो फोटोग्राफी तथा भिडियोग्राफी कार्यशाला 2082 को यो ऐतिहासिक समापन समारोहमा हामी उपस्थित भइसकेका छौँ।
मगर चलचित्राङ काजुसकुङ गुमस्टा नेपाले जाच नेपाल सरकार चलचित्र झाङसाक बोडे आर्थिक रूपाङ डुस्छ पुन मगर रोस सञ्चार हटै प्रतिभा छिक्के गुमस्टाए संयोजन हटै नेपाल पुनमगर गुइयाए मासबारके खाटाक्म केट्च काट शाहको काठभोङ घण्टाओ फोटो हटै भिडियोग्राफी पहाटाके मासबार निसबाङ केचु निसो भ्याट्च मासबार छानमले। भ्याट्च मासबारो मुली पाउना नेपाल सरकार चलचित्र झाङसाक बोडो मुली दिनेश राज दाहाल डिसिए लेमलेकाङ। मासबारङ नेपाल पुन गुइया हटै नेपाल मगर मुली गुमस्टाओ डुस्च कराङ्च सचिव खमबहादुर पुन मगर हटै मगर चलचित्राङ काजुस्चकुङ गुमस्टाके फुनाक्च बेलाओ मुली युवराज मास्की राणा मगर, आदिवासी जनजाति कराङ्च गुमस्टाओ अघेरो मुली प्रतिमाया पुन मगर, नेपाल मगर मुली गुमस्टाओ सदस्य हटै रोस विभागो डुस्च संयोजक हर्क आले मगर, गुरुङ फिल्म गुमस्टा नेपालो मुली राजेश गुरुङको न पाउनाको रूपाङ मोलमलेकाङ। होटजाटमन मगर चलचित्राङ काजुसकुङ गुमस्टा नेपालो फुनाक्च बेलाओ कराङ्च सचिव मेजन पुन मगर, मगर चलचित्र पट्ट डेनाङ अघेरो नायक राज काउचा मगर, स्वर्गीय हेमबहादुर पुन मगर प्रतिष्ठानो मुली हटै नेपाल मगर गुमस्टा गण्डकी प्रदेश डुस्च सचिव सङ्गीता पुन मगर लख हिकाट गुमस्टाओ प्रतिनिधिको राहमलेकाङ। नेपाल पुन मगर गुइयाओ हिकाट इकाइ गुमस्टा नेपाल मगर गुमस्टा जिल्ला प्रदेश वडा नगर हटै इकाइ गुमस्टा मुली हटै प्रतिनिधि नेपाल मगर मास्टो गुमस्टाओ प्रतिनिधि हटै नेपाल पुनमगर गुइयाओ प्रतिनिधिको पाउना लेम लेच मासबार कराङ्च कठा भ्याट्चाले। भ्याट्च मासबारो मुली पाउना दिनेश राज दाहाल, विशिष्ट पाउना खमबहादुर पुनमगर, युवराज मास्की राणा मगर, प्रतिमाया पुनमगर लख पाउना कोही लहोङाक डामलेकाङ।
मगरहरूको स्वाभिमानको लागि बनाइएको एउटा चलचित्रको नाम हो सीमारेखा। त्यो सीमारेखा चलचित्रबाट म साह्रै ठुलो फ्यान भएको थिएँ किशोर राणा दाईको, र त्यो सीमारेखा चलचित्रसँग सम्बन्धित मैले साथीहरूलाई पनि भने अघि, सम्बन्धित कोही निर्माता अथवा त्यसका कोही मानिसहरू हुनुहुन्छ यहाँ भने कृपया आजै भनिदिनु होला। मैले युवराज सरलाई त अनुरोध गरेको छु, उहाँहरूको त्यो चलचित्र अब त्यो कुनै पनि हालतमा त्यो प्रविधिबाट देखाउन पनि सकिँदैन। त्यसलाई उच्च स्तरीय कलर अझै अपग्रेड गरेर डिजिटाइज गर्नका लागि चलचित्र विकास बोर्ड एकदमै इच्छुक छ। त्यसमा उहाँहरूको एक पैसा पनि पर्दैन, त्यो नेपाल सरकारले हाल्छ र त्यसपछिको डिजिटलबाट आउने पैसाहरू पनि उहाँहरूले नै प्राप्त गर्नुहुन्छ। त्यसमा हामीलाई चलचित्र विकास बोर्डले केही लिँदैन, तर त्यो चलचित्रलाई चाहिँ यथाशक्य ल्याइदिनुहोस्। त्यो एउटा सरकारको मात्रै न, मगर जातिहरूको लागि त त्यो सबैभन्दा ठुलो सम्पत्ति हो। यो पछि इतिहास 100 वर्ष 200 वर्ष पछाडि मानिसहरूले गर्लान्, त्यो एउटा यहाँहरूसँग म माग गर्दछु। सीमारेखा र जसले यो ट्रेनिङ लिनुभयो उहाँहरूको जीवनमा यो काम लाग्छ। यो गादा त अघि त्यो सिक्नुहुने 33 जना भाइ बहिनीहरूलाई म अनुरोध गर्छु, यो गादा लाइभ बुन्दै गरेको, यो फेटा लगाउने तरिका, अघि सोरठीमा बजाइएका बाजा र हमिङ गरिएको महिलाहरूको आमाहरूको त्यो एकदमै रौँठाडो गर्ने त्यो हमिङ आवाज, त्यसका इतिहासहरू तपाईँले तपाईँको क्यामेराबाट, तपाईँले पनि यसपालि सिक्नुभयो है बहिनी, भेरी गुड। अहिले तपाईँ त्यहाँ उभिएको देखेर म एकदमै प्रफुल्लित पनि भएँ। तपाईँको फोटो मैले खिचेको छु, त्यो म मेरो चलचित्र विकास बोर्डको त्यसमा पनि राख्छु। सिकेर सी स्टार्टेड the thing कि, र त्यस कारणले त्यो आवाज, तपाईँहरूको त्यो आवाज म श्रद्धा गर्दछु। त्यो आवाज यस्तो हाम्रो सम्पत्ति हो, त्यसलाई यदि राम्ररी रेकर्ड गरेर अन्तर्राष्ट्रिय बजारमा लिएर जाने हो भने रेकर्ड यदि त्यो अमेरिकाले पाउँथ्यो अथवा युरोपले पाउँथ्यो भने त्यो अरबौँ रुपियाँ कमाउँछ। जुन तपाईँहरूको त्यो अर्ग्यानिक आवाज छ, त्यो अर्ग्यानिक मादलको जुन ताल छ, ती चिजहरू, त्यही चिज मैले अघि भन्दै थिएँ, भारतको एआर रहमानले भेट्टायो भने के गर्छ, उसले अफ्रिकातिरबाट लिएर आएर सारा चाहिँ खाएर अस्कार समेत लिइदियो, अफ्रिकाका धुनहरूलाई चाहिँ लिएर आएर। भनेपछि हामीसँग यस्तो मौलिक चिज थुप्रै छ। तपाईँहरूको क्यामेराले यही चिज खिच्नुहोस्, यो हाम्रो चिज हो। धेरै ठुलो 3 करोड लगाउने सिनेमै बनाउनु पर्दैन, सानो सानो चिजहरू पनि तपाईँले तपाईँको कला संस्कृतिहरूको जो गर्नुभयो भने त्यो नै ठुलो हुन्छ भन्ने मलाई लाग्छ।
र हामीले यो चलचित्र क्षेत्रमा हाम्रो मगर समुदायलाई, आदिवासीहरूलाई जसरी हामीले चाहिँ अगाडि बढाउनु पर्ने हो, जसरी हाम्रो खालको चाहिँ हाम्रो कला संस्कृतिलाई देशको राज्यमा पहिचान गराउने, सूचित गरेर अन्तर्राष्ट्रिय बजारमा हामीले बेच्न सक्नु पर्यो, त्यो हामीले गर्न सकिरहेको अवस्था छैन। किनभने यो कुरा विगतमा पनि उठायौँ र हामीले मगर सङ्घको तर्फबाट आदिवासी जनजाति महासङ्घको यो गण्डकी प्रदेशको संस्थापक अध्यक्षको नाताले, नेपाल पुन मगर समाजको अध्यक्षको नाताले पनि हामीले धेरै पटक उठाएका छौँ। जो नीति निर्माण गर्ने तहका साथीहरू हुनुहुन्छ, एउटा खालको सोच, एउटा खालको चेतना, एउटा खालको नीति छ उहाँहरूसँग। उहाँहरूको संस्कार र हाम्रो संस्कारहरू मिल्दैन। उहाँहरूले आफ्नो मामाको छोरीलाई बहिनी, दाजुभाइको साइनो लाउनुहुन्छ। हामीले गुरुङ मगर मामाको फुपू छोरा चेलीलाई बिहा गर्ने चलन छ। अनि हामीले आफ्नो मामाको छोरीलाई बिहा गर्ने चलचित्रलाई उहाँले कसरी हामीलाई सम्मान गर्नुहुन्छ, कसरी त्यसलाई स्वीकार गर्नुहुन्छ र त्यसलाई कसरी बजेटिङ गर्नुहुन्छ, यो खालको समस्याहरू छन्। त्यसो भएर आदिवासीहरूको आफ्नै प्रथाजन्य कानुन छ, आफ्नै नीति र संस्कारहरू छन्, जो राज्य सञ्चालना गर्न रहेका समुदायहरूको भन्दा फरक छ। त्यस कारणले गर्दा चलचित्र विकास बोर्डले मात्रै नेपालको सबै आदिवासीहरूको संस्कार संस्कृतिलाई प्रतिनिधित्व गर्न सक्दैन। त्यसो भएको हुनाले म एउटा आदिवासीको छोरा भएको हुनाले मगर सङ्घको केन्द्रीय समितिको उपमहासचिव, आदिवासी जनजाति गण्डकी प्रदेशको संस्थापक अध्यक्ष र पुन मगर समाजको अध्यक्ष भएको हुनाले केन्द्रमा आदिवासी चलचित्र विकास बोर्ड बन्न पर्ने हुन्छ। यसै गरी यो गण्डकी प्रदेशमा मगर र गुरुङको बाहुल्यता रहेको प्रदेश हो। यो आदिवासीहरूको भूमिका रहेको, उपस्थिति रहेको सङ्ख्याको हिसाबले, सबै हिसाबले र यो गण्डकी प्रदेशमा पनि आदिवासी चलचित्र विकास बोर्ड प्रदेश सरकारले गर्न जरुरी छ। त्यसो भएको खण्डमा मात्रै हाम्रो आदिवासीहरूको संस्कार, आदिवासीको संस्कृतिहरू, आदिवासीहरूको पहिचानलाई हामीले स्थापित गर्न सक्नेछौँ र यो हाम्रो आदिवासीहरूको चलचित्रको जुन उद्योग छ यो फस्टाउनेछ, विकास हुनेछ। त्यसो भएको हुनाले यो सामाजिक अभियन्ताको नाताले सबै केन्द्र सरकारलाई हामी यो आजको कार्यक्रम मार्फत आदिवासी चलचित्र विकास बोर्डको गठन गर्न म अनुरोध गर्न चाहन्छु। यसै गरी गण्डकी प्रदेश सरकारले गण्डकी प्रदेशमा आदिवासी चलचित्र विकास बोर्ड स्थापना गर्न म अनुरोध गर्न चाहन्छु। यसो भए मात्रै हाम्रो अधिकारलाई सुनिश्चित हुनेछ। हाम्रो भाइ बहिनीले सिकेको कलालाई वास्तवमा उद्योगको रूपमा, व्यावसायिक रूपमा परिवर्तन गर्न सकिनेछ।
कुरा हो। यसको लागि कसैसँग हाकिमसँग गएर जागिर मागिरहनु पर्दैन, 10 बजे गएर नमस्कार गर्नु पर्दैन। तर काम गर्ने बेलामा तपाईँले फेरि मेहनत गर्नुपर्छ, त्यति सजिलो छैन। अब यो भाइ बहिनीहरूलाई अझै एउटा कुरा थप्छु, तपाईँहरूले पढ्नुभयो, इन्टर्नसिप गर्नुहोस्। अब तपाईँहरूले अब केही समय तपाईँ सिनियर दाई दिदीहरूसँग काम गर्नुहोस्, त्यति बेला पैसाको आश नगर्नुहोस्, बरु तपाईँले राम्रो मान्छेसँग इन्टर्नसिप गर्नु पछि लाग्नुहोस्। तपाईँले एउटा दुईवटा फिल्म, दुई चारवटा इभेन्ट तपाईँले कार्यक्रम खिच्नुभयो भने रियल ठाउँमा गएर हरेक सेकेन्ड प्रयोग गरेर कसरी राम्रो फोटो खिच्ने, कसरी राम्रो भिडियो खिच्ने तपाईँले रियल सिक्नुहुन्छ। अनि पैसा दिनेको गाली पनि तपाईँले अलिअलि खानुहुन्छ, भनाइ पनि खानुहुन्छ। पैसा दिनु अगाडि कति गन गन गर्दो रहेछ त्यो पनि सोच्नुहुन्छ। अनि तपाईँ त्यो बेला चाहिँ बलियो हुनुहुन्छ, ए यो रहेछ तरिका, मैले यसरी फोटो फिल्महरू दिनुपर्ने रहेछ, सिक्नुहुन्छ। अनि त्यसपछि तपाईँ पक्का हुनुहुन्छ। अनि एक्लै काम गर्नुहोस्, बाँकी आम्दानी जति तपाईँको। त्यस कारणले भाइ बहिनीहरूलाई अब अल्छी नगरी, अब तुरुन्तै मैले पढिसकेँ, 100 घन्टा पढिसकेँ, मलाई भोलि बिहान अबदेखि मलाई दिनको 10,000 नलिकन म काम गर्दिनँ अझै नभन्नुहोस्। तपाईँले केही समय तपाईँले इन्टर्नसिप गर्नुहोस्, इन्टर्नसिप गरेपछि तपाईँ पक्का हुनुहुन्छ।
तपाईँहरू अहिले ट्रेनिङ प्राप्त गर्नुभएको छ नि, यहाँहरूले चाहिँ बिर्सेर नजानु होला यो नलेजलाई। अब आउने दिनमा आफ्नै समाजको घरदेखिको संस्कार संस्कृति चाहिँ कस्तो हुँदो रहेछ त भनेर आँखाले देखेको कुरालाई क्यामेराले कैद गरेर त्यसलाई एडिट गरेर अरू सामुन्ने पुर्याउने, अरू समक्ष पुर्याउने। अहिले त एकदमै इजी छ। तपाईँको टिकटक छ होइन, सानोमा देखाउने, त्यसपछि युट्युब छ, इन्स्टा छ, समथिङ यो थुप्रो सोसियल मिडिया छ, त्यसदेखि एक्सपोज गर्ने आफ्नो कल्चरहरू त्यहाँबाट स्टार्ट गर्नु भने आफ्नै स्टोरीहरू एक्सपोज गर्नुभयो भने तपाईँहरू चाहिँ प्रोफेसनल हुनसक्छ के। कमाइ त त्यहाँबाट पनि छ नि, टिकटकबाट पनि छ, फेसबुकबाट छ, युट्युबबाट छ, धेरै सेक्टरदेखि अहिले कमाइ गर्न सक्नुहुन्छ। ठुलो नै एकदमै बजेट चाहिँदैन हजुरहरूलाई बनाउनुको लागि। र यहाँलाई एकदमै शुभकामना। अत्यन्तै राम्रो क्यामेरा पर्सनहरू यो ट्रेनिङले दिएको व्यक्तिहरू भनेर फ्युचरमा पनि अझै राम्रो काम गरेको हुनाले फेरि सम्मान गर्न पाइयोस्।
पाहाटाक्च मासबार सफलता कठाक भ्याट्के पाहुना वापा हटै पाहाटाक्चको मेघबहादुर पुन मेजन, सुरज थापा मगर, विश्वास पुन, रुद्र सन्देश थापा मगर, राज काउचा मगर, सन्तोष पिठाकोटे मगर, हर्क आले मगर हटै कार्यशाला अनुगमन हटै सहजीकरणो बाटी जसु गुरुङे महत्व बुच काजुस जाटम लेकाङ।
भाषा पनि हुनैपर्ने छ, हैन? मगरको कथा पनि बोकेकै हुनुपर्ने छ, हैन? त्यसपछि आएर संस्कृति पनि छ कि परम्परा छ कि छैन हेर्नै पर्ने रहेछ, हैन? र जीवनशैली, लाइफस्टाइल चाहिँ मगरको छ कि छैन, तपाईँहरू एडिटरको हिसाबले त्यो चाहिँ तपाईँहरूले ओभरअल हेर्नै पर्नेछ। कुरो बुझ्नुभयो नि? कसैले ल्यायो, ल यो गर्दै त, उसो गर्दै भन्यो भने तपाईँले त्यो भित्र छिर्दाखेरि तपाईँभित्र चाहिँ त्यो आखिर कसले एडिट गर्दै यो भन्ने हुन्छ, हैन? त्यस कारण त्यो विषयहरू तपाईँले त्यो भित्र खोज्ने। अब त्यो भित्र तपाईँले कसैले त्यो एडिट गरेर खिचेर ल्याएर दियो अथवा तपाईँ आफै खिच्नुभयो भने तपाईँले त्यो भित्र चाहिँ मगर समाजको वास्तविक जीवनको कथा छ कि छैन, मैले मगर फिल्मको कुरा गर्दैछु, वास्तविक जीवन कथा छ कि छैन, त्यो भित्र भूमि छ कि छैन, भूमि पूजा छ कि छैन, सोरठी छ कि छैन, कौरा छ कि छैन, सांस्कृतिक पक्ष छ कि छैन, मगर भाषा र समुदायको परिवेश छ कि छैन, त्यो एडिटिङ गर्ने समयमा तपाईँले त्यो पनि अन्डरस्ट्यान्डिङ पर्ने हुन त तपाईँको काम होइन त्यो, होइन? डाइरेक्सनको काम होला, कथाकारको काम होला, स्क्रिप्ट राइटरको काम होला, तर तपाईँ एडिटरकै भूमिका रह्यो भने पनि त्यो विषय चाहिँ तपाईँहरूले सतही रूपमा चाहिँ बुझ्नै पर्ने कुरा हो। तपाईँले झ्याप्प ल्याएर कसैले दिएर तपाईँले भाषै छुट्याएर अथवा चाहिँ कल्चरै छुट्याएर एडिटिङ गर्नुभयो भने तपाईँहरूले सन्तुष्टि चाहिँ भविष्यमा तपाईँलाई त्यो चाहिँ कता कता फिलिङ चाहिँ आउँछ।
अब जस्तै यो इभेन्टमा म सिनियर भिडियोग्राफर भयो भने चाहिँ नि मेरो एकजना मलाई सपोर्ट गर्ने अर्को भिडियोग्राफर हुनुहुन्छ राइटमा, अर्को लेफ्टमा हुनुहुन्छ। सो मैले नै भनिरहेको हुन्छु, उसलाई टाइट गर, उसलाई वाइड गर, उसलाई गेस्टहरूको खिच, उसलाई फलानु ठाउँको खिच, होइन हुन्छ नि, उसले चाहिँ यो लेन्स लगाऊ, यो गर, त्यो गर, सबै कुराहरू हुन्छ। सो कम्पाइलेसन गरेर सबै आउँदाखेरि चाहिँ सो मेरो भागमा चाहिँ पर्छ त्यो काम, होइन? सो हामीले चाहिँ त्यसरी डिभाइड गरिरहेको हुन्छ। फेरि अरू कसैले खिचेर कसैले एडिट गर्दा फेरि यस्तो बन्दैन, किनभने उसले फिल गर्न पाएको हुँदैन, होइन? बुझाइ।
यदि तपाईँहरूमा प्रश्नहरू छ भने होइन, केही मनमा केही कुराहरू छ भनेदेखि चाहिँ सोध्न सक्नुहुन्छ। अब अहिले एकदमै हामीले यो फर्मेटमा यो टपिकमा भनेर भन्नुभन्दा पनि केही कस्तो खालको अवसरहरू होइन भन्नाले त्यो खालको हुन तपाईँहरूलाई जिज्ञासाहरू हुनसक्छ। त्यो भएको भएर म थोरै सेयरिङ जस्तो मात्रै होइन, अनि केही अब त्यस्तो केही छ भने इन्टरेक्सन पनि गर्न सकिन्छ हामीले। म अब हाम्रो इन्डिजिनियस ग्रुपमा विशेष गरेर फिमेल एज अ डिरेक्टरको रूपमा आउनु भनेको एकदमै नौलो कुरा हो। अब हामी सबैलाई थाहा भएको नै कुरा हो कि हाम्रो समुदायबाट के कुराहरू बिलोङ्स गर्छ गर्दैन भनेर भन्ने खालको कुराहरू, विशेष गरेर एउटा चलन चल्तीमा चाहिँ एउटा प्रथाको रूपमा नै गरिसकेको छ नि त, लाउरे प्रथा, विदेश जाने प्रथा भनेर भन्ने खालको, त्यो खालको सोसाइटीबाट म आफै पनि गुज्रेको हो होइन। त्यो आफूले सिकिराखेको देखिरहेको कुराहरूमा हामीले लाग्नु र देख्दै थाहै नभएको कुरामा लाग्नु भनेको अलिकति फरक कुरा हो। त्यसैले पनि मेरो लागि चाहिँ एकदमै नयाँ थियो र सुरु सुरुको समयमा म यो कस्तो हुन्छ भनेर बुझ्ने क्रममा म त्यसरी घुमेँ होइन। त्यो हुँदा हुँदा अनि पछि चाहिँ ए एकदमै आवश्यक रहेछ है भनेर भन्ने जब मैले महसुस गरेँ, त्यसपछि यसलाई नै मैले प्रोफेसन, हबी मात्रै होइन कि प्रोफेसनको रूपमा नै अगाडि बढाएँ। अनि हामीले नगरे कसले गर्ने भन्ने खालको कुराहरू विशेष गरेर यो सबैजनालाई नै लागू हुने गर्छ।
मासबार सफल खासके डुस्के काजुसको नेपाल सरकार चलचित्र झाङसाक बोर्ड आदिवासी जनजाति मोइडुट चलचित्र होरो गुमस्टा व्यवस्थापनाङ डुस्के नेपाल पुन मगर गुइया संयोजन जाटके पुन मगर रोज सञ्चार हटै प्रतिभा छिक्के गुमस्टा हटै विशेष जाटम संयोजक हटै पाहाटाके मगर चलचित्रकर्मी गुमस्टा नेपालो मार्चमुली हटै पुन मगर रोज सञ्चार हटै प्रतिभा छिक्के गुमस्टा मुली देवबहादुर पुन मगरे भ्याट्च पाहाटाके मासबारो बार्याङ डेचै डुस्चकुके जिलौ याहामलेकाङ।
यो एक महिने कार्यक्रमको छोटो परिचय चाहिँ दिन चाहन्छु है। यो चाहिँ खासमा हाम्रो पुसको 1 गतेबाट चाहिँ सुरुवात भएको कार्यक्रम हो। एक महिनाको फोटोग्राफी, भिडियोग्राफी एक महिने 100 घन्टाको भन्ने जुन कार्यक्रम थियो, यो चाहिँ 1 गते हामीले उद्घाटन गऱ्यौँ। हाम्रो माननीय बिना कुमारी थापा मगर उपसभामुख गण्डकी प्रदेशको उहाँले उद्घाटन गरेर चाहिँ सुरु गरेका थियौँ हामीले।
त्यस पछाडि हामीले 2 गतेबाट प्रशिक्षणको कार्यक्रम सुरु गऱ्यौँ। 2 गतेदेखि हामीले 30 गतेसम्म चाहिँ हामीले यो प्रशिक्षण क्लासलाई चाहिँ निरन्तर गऱ्यौँ। बिचमा 4वटा शनिबार पर्‍यो। भनेको चाहिँ हामीले 25 दिनमा प्रत्येक दिन 4-4 घण्टाको हिसाबले हाम्रो ट्रेनिङ, प्रशिक्षण कार्यशाला चाहिँ सञ्चालन गर्दाखेरि हाम्रो 100 घण्टामा चाहिँ हाम्रो चाहिँ यो प्रशिक्षणको कार्यक्रम सकिएको छ। र यो प्रशिक्षण कार्यक्रममा चाहिँ हाम्रो चाहिँ प्रशिक्षार्थीहरूले यहाँको साथीभाइहरू हुनुहुन्छ, कोही मभन्दा एजेड पनि हुनुहुन्छ, कोही भाइबहिनीहरू हुनुहुन्छ। हाम्रो चाहिँ 31 जना चाहिँ भाइबहिनीहरू चाहिँ भाइबहिनी साथीहरू यहाँको मगर समुदायको व्यक्तिहरू सामेल हुनुभयो यो कार्यक्रममा चाहिँ। र त्यसमा चाहिँ क्यामेराबाट कसरी फोटोहरू राम्रो खिच्न सकिन्छ, भिडियोहरू कसरी राम्रो खिच्न सकिन्छ, कसरी क्यामेरालाई अपरेट गर्न सकिन्छ, क्यामेराको भाषा हैन, टेक्निकल कुराहरू कसरी क्यामेरालाई राम्रोसँग चलाएर चाहिँ राम्रो फोटो भिडियो खिच्न सकिन्छ भन्ने खालको सिकाइहरू भयो। र यसमा चाहिँ गिम्बल, क्यामेरा साथसाथै अहिले त गिम्बल भन्ने एउटा इक्विपमेन्ट आएको छ, त्यो पनि क्यामेरा सँगसँगै यो प्रयोग हुने उपकरण हो। त्यो पनि कसरी चलाउने, कसरी अपरेट गरेर स्मुथ किसिमको सिनेमेटिक भिडियोहरू लिन सकिन्छ भन्ने खालको ट्रेनिङ चाहिँ हामीले चाहिँ प्रशिक्षण चाहिँ गिम्बलको पनि गराएका थियौँ। त्यस्तै गरेर अर्को एउटा अहिले त उडाएर खिच्ने, पहिला पहिला चाहिँ क्रेनबाट खिच्ने अथवा हेलिकप्टरबाटै खिच्नुपर्ने जमाना थियो कुनै समय भने अहिले चाहिँ ड्रोनहरू उडेर खिच्ने एउटा यन्त्र आएको छ। त्यसलाई चाहिँ फेरि छुट्टै हिसाबले त्यसलाई अपरेट गर्नुपर्ने, क्यामेरा मात्रै जानेर हुँदैन, त्यसको फेरि ड्रोनलाई अपरेट गर्ने, चलाउने, उडाउने, राम्रो भिडियो खिच्ने चाहिँ तौर तरिका छुट्टै हुन्छ, त्यसलाई फेरि छुट्टै खालको ट्रेनिङहरू पनि चाहिन्छ हैन। त्यसको लागि चाहिँ हामीले कसरी चलाउने त, कसरी उडाउने, कसरी बचाउने, कसरी राम्रो भिडियो खिच्ने भनेर चाहिँ ड्रोनको पनि हामीले प्रशिक्षण गराएका थियौँ। त्यसरी अब फोटो भिडियो राम्रो खिच्न चाहिँ लाइटिङको एकदम जरुरत पर्छ। लाइट कसरी सेटअप गर्ने हैन, लाइट कस्तो सिचुएसनमा कसरी सेटअप गर्दाखेरि फोटो भिडियो राम्रो आउँछ भनेर चाहिँ हामीले लाइटिङहरूको चाहिँ प्रपर तरिकाले प्रयोग गर्ने क्लासहरू पनि गरेका थियौँ। त्यसै गरेर अनि भिडियो खिच्ने भनिसकेपछि अडियोको कुरा पक्कै पनि आइहाल्छ हैन। अडियोलाई चाहिँ क्यामेराबाट खिच्दाखेरि कसरी प्रपर रूपमा एकदम पर्फेक्ट साउन्डमा चाहिँ अडियो हामीले चाहिँ भिडियो सँगसँगै अडियोलाई कसरी रेकर्ड गर्न सकिन्छ भन्ने कुराको पनि हामीले ट्रेनिङ गरेका थियौँ। यसरी समग्र रूपमा हामीले क्यामेरा, गिम्बल, ड्रोन, लाइटिङ र साउन्डको ट्रेनिङ चाहिँ हामीले 100 घण्टाको क्लासमा चाहिँ प्रशिक्षण क्लासमा चाहिँ हामीले चाहिँ यो चाहिँ हामीले चाहिँ प्रशिक्षण गरेका थियौँ।
हटै पाहाचकुङ प्रतिनिधि पाहाचकुरा ढलिङ सेहेच लेच डेचै अझै इन्चन सम्बन्धित अरू पाहाच मासबारकुन केटकेयाङ अपेक्षा लाच डेमलेकाङ। होटचाटमन मासबारके आर्थिक रूपाङ डुस्च भर्मी हटै गुमस्टा पाहाटाक्च वापा कोके मनिता पत्र हटै पाहाच कोके प्रमाणपत्र न पुङ्चिस्च मासबारके भ्याटचै मगर चलचित्राङ काजुसकुङ गुमस्टा नेपालो मुली विकास आले मगर विश्वासे राहच याकाङ न इन्च रचनात्मक मासबारको निरन्तर रूपाङ आयोजना जाटकी डेमलेकाङ।
मगर चलचित्रकर्मी संघ लगभग 30 लाख मगरको भाषा, कला, साहित्य, संस्कार, संस्कृति, वेशभूषा, परम्परा, रीतिरिवाज र इतिहास संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न विशेष मगर चलचित्रकर्मीहरूको हक, हित र अधिकारको लागि स्थापना भएको गौरवमय संस्था हो। 2051 सालमा हाम्रो संस्थापक अध्यक्ष वरिष्ठ निर्देशक युवराज मास्के राणा मगरको निर्देशनबाट मगर भाषाको पहिलो मगर चलचित्र लङ्घन निर्माण भएपछि मगर चलचित्रको इतिहास सुरु भएको थियो। त्यसपछि निरन्तर मगर कथामा नेपाली भाषाको सीमारेखा, लिसरा, आसे, एनिमाए, एसु, बाराई पुत्र गर्दै बिस्तारै मगर चलचित्रहरू क्रमशः निर्माण हुन थाल्यो। आजसम्म आउँदा मगर चलचित्र सङ्घसँग दर्ता भएको मगर भाषा र नेपाली भाषाको गरी लगभग 60वटा कथानक चलचित्र, 30वटा लघु चलचित्र र 40वटा वृत्तचित्र निर्माण भइसकेका छन्। आज मगरहरू 30 लाख, लगभग 30 लाख मगरहरू हुनुहुन्छ, तर पनि 15-20 लाखको चलचित्रहरू बनिरहेको अवस्था, बन्न पनि गाह्रो भइरहेको अवस्था छ। बल्ल बल्ल एउटा दुईटा चलचित्र बन्छ, त्यही पनि समाजको अलिकति कथाहरू अलि नमिल्ने खालको केही चलचित्रहरू र अलिकति गुणस्तरीय चलचित्र, प्राविधिक हिसाबले पनि अलिकति कमजोर चलचित्रहरू बनेको रहेको छ। त्यसैले हामीले यी विभिन्न पक्षहरूलाई हामीले ध्यानाकर्षण गर्दै हामीले अहिलेको यो कार्य समितिले केही नयाँ योजनासहित अगाडि बढिरहेको छौँ। त्यो योजनामध्ये मगर चलचित्र सङ्घको कार्यविधि निर्माण गरी अगाडि बढ्ने, चलचित्र स्क्रिप्टमा र निर्माणमा सेन्सर गर्ने, छरेर रहेका चलचित्रकर्मीहरूको एकीकृत गरी संस्थासम्म ल्याउने र उनीहरूको विधा र आवश्यकता अनुसारको क्षमता अभिवृद्धि कार्यक्रमहरू, कार्यशालाहरू गर्ने, जुन आज हामीले गरिरहेका छौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा मगर चलचित्रको विस्तार र सहकार्य गर्ने, बजार विस्तार र सहकार्य गर्ने, निरन्तर रूपमा मगर चलचित्र महोत्सव गर्ने र मगर चलचित्रकर्मी र चलचित्रलाई प्रोत्साहित गर्ने, मगर चलचित्र सङ्घको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा सङ्गठन विस्तार गर्ने र संस्थाको सङ्घको सदस्यता तथा भलाइ कोषहरू वृद्धि गर्ने भन्ने कुरामा हामी अगाडि बढेका छौँ। यसै अनुसार हामी यही लक्ष्यको साथ अगाडि बढ्ने क्रममा आज हामी यो एक महिनाको फोटोग्राफी तथा भिडियोग्राफी कार्यशाला सम्पन्न गर्न सफल भएका छौँ।
मासबारङ धौलागिरी मै गुमस्टा पुन मगर गुइया माक्च गगनगौडा हटै अरू कलाकारकोइ हेकाट लिङ स्याटको डामलेकाङ।